हेलो गाइस, सबैजनालाई
हेलो गाइस,
सबैजनालाई नमस्ते।
नमस्ते। सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज हामी फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीसँग छ लोकल कोदाको ढिँडो, कोदोको ढिँडो हेर्न सक्नुहुन्छ।
आएको छौँ। लोकल खाना भनौँ न, स्पेसल लोकल खाना,
यहाँ साग छ, यहाँ टमाटरको अचार, यहाँ पापड, यो ढिँडो, चिकन
म भन्छु
स्पेसल चिकन, लोकल कुखुरा है गाइस।
अनि यो डल्ले खुर्सानी,
यो चाहिँ मैले अस्ति भर्खर काभ्रेबाट लिएर आएको, अस्ति भर्खर नि 2 दिन भयो।
यो चाहिँ अक्कबरे, यो छ काँक्रो यहाँनिर सलाद हाम्रो लागि।
ल, हामी चाहिँ आज परिवारले सबैजना घर बसेको दिन भएर यसरी मस्ती खाँदैछौँ।
यो चाहिँ
च्याट्ट घिउमा अब झ्वाइँ हानौँ।
जाँगर लाएर हेरिदिनु होला। यो चाहिँ हाम्रो गाउँदेखि यो चरीकोटबाट आएको कोदोको ढिँडो हो। यहाँ पापड छ, यो तोरीको साग अनि यो लोकल कुखुराको मासु, यो चाहिँ सलाद।
कोदोको पिठो यहाँ पनि ढिँडो।
यहाँ अक्कबरे खोर्सानी पनि छ गाउँको। अनि यहाँ चाहिँ मेरो छोरा घिउ एकदमै मनपर्छ।
ओके, यस, okay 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 okay, that's it.
आज फर्स्टचोटि मेरो छोरो घिउ ढिँडो खाँदैछ चोबेर।
ओहो भयो भयो,
फर्स्ट है गाइस, यो चाहिँ मैले खासै खान्न, मम्मीले खुवाइदियो भने खान्छु, नभए खान्न म।
कस्तो हुँदो रहेछ
ट्राई गरौँ है कस्तो हुन्छ,
ल खाना त आउँदैन ढिँडो है मलाई पनि, म पनि अब सुरु सुरु हो।
अब बच्चा त होइन। ल
अथेन्टिक पाराले।
जसरी जानिन्छ त्यसै गरी खाने हो नि।
ल है गाइस,
खाने चाहिँ कसरी हो ल,
ल
प्योर लोकल है यो लोकल मान्डु। घिउमा चोप्ने अलिकता, यसमा चोप्ने,
यस्तो गर्ने फर्स्ट बाइट
ए नखाएकोलाई रमितो लाग्छ, हामी चाहिँ अब बच्चादेखि खाइरहेको भएर एकदमै मिठो छ।
फर्स्ट बाइट। ओ लभली, मिठो यार।
ल खायौँ है त।
आम्बो, घिउको क्या मिठो बास्ना आयो यार।
सागसँग खुर्सानी पनि ठुस्यौँ।
डल्ले। क्या गुलियो क्या अगाडि, पछि पिरो।
हजुर
कस्तो मिठो हुँदो रहेछ हौ कोदो ढेँडो त।
कोदोको मिठो हुन्छ,
हामीले अहिलेसम्म खाँदैनौँ नि,
मकैको चाहिँ अलि अर्कै हुन्छ होइन,
मम्मीले चाहिँ खाइरहनुहुन्छ बेला बेला बनाएर,
म त खान्छु।
कोदोको चाहिँ मिठो हुन्छ अलिक।
हामी चाहिँ खासै खाँदैनौँ। तर आज अब हजुरहरूको लागि भनेर चट्ट यसो बनाउँदैछौँ।
खाने चाहिँ हामी, हेर्ने चाहिँ हजुरहरू है फेरि।
अचार पनि कस्तो मिठो
ल
दामी लोकल कुखुराको छालाहरू चाहिँ।
हो।
अचार पनि मैले आज अल्छीमा अनि सिल्टन किने हो नि त,
ए सिलौटाको अचार अनि
ए सिलौटोमा अचार
पुरै लोकल नि।
ल आज पुरै लोकल, गाउँमा यसरी खान पाइएन, काठमाडौँमा आएर चाहिँ खाइयो।
मान्छे मात्रै हाइब्रिड जस्तो छौँ हामी आमा छोरा, खानेकुरा चाहिँ सबै लोकल हो कि।
कस्तो मिठो भएको है,
खाना खानुपर्छ जस्तो लागेको थियो, ढेँडो खानुपर्छ क्या हो, ढेँडो भए मोटाउँदैन अरे।
यो त डल्ले खोर्सानी डल्लै छ तर पिरो छ।
एकदम पिरो छ।
मासुको रेडीसँग क्या मिठो हुन्छ। ड्रमस्टिक बाइट है गाइस।
कोदोको ढिँडो चाहिँ है खानुपर्ने रहेछ, मिठो
अब हामी आउँछौँ बेला बेला मौकामा लिएर ल है हामीले।
मजा आया।
राम्रो हो नि है यो चाहिँ, चट्ट लाएर भाले साले यसो रेडी पारेको देखाएको भिडियो बनाउनु भनेको भ्याउँदै भएन। अब नेक्स्ट टाइम खोर्सानी त अनि अचार हुँदा हुँदा नै जफट खाइआएको त।
मिठो छ।
ओहो मेरो घिउ पोख्यो नि यार।
सलाद पनि खाउँ है,
तिमी चपाइरहेको
मासु सबैलाई।
छ क्या? ढेँडो त सुट सुट निल्ने नि। यहाँ हामीले भिडियो मिलाउनुले गर्दा, क्यामेरा मिलाउनुले गर्दा ढेँडो सब सेलाइसकेको छ। फेरि आज हाम्रो नयाँ सेटअप के भएको छ हजुरले के सानिदिनु होला। अर्को
नत्र ढिँडो कति नरम हुन्छ नि।
हाम्रो भिडियोमा केही नयाँ देख्नु भने कमेन्ट गर्नु होला है। अब खानेकुरा त छुट्टै भइहाल्यो, अर्को चिज पनि केही नयाँ थप्यो हाम्रोमा
है साथीहरू, गेस गर्नु होला हजुरहरूले।
के चाहिँ रहेछ है।
साग पनि नचबाइकन दिने।
अहिले सक्नु।
म त सबै चबाउँछु। ढिँडो बाहेक।
पापड चाहिँ लोकल हुने।
तिमीहरू कहिले नखाएको भएर त्यस्तो भयो भने।
ओ लोकल चिकन, लोकल फर्सी मिक्स अन्त ग्रेभी त लबालब भइगयो नि। घिउसँग त बाबाल बाबाल।
आज अचार पनि एकदम मिठो भयो कि।
आज चाहिँ सबै खानेकुरा मेरो मम्मीजीले बनाउनु भयो।
आजको हाम्रो कुक चाहिँ मम्मीजी हुनुहुन्छ।
तर खाना चाहिँ खानै हो क्या, ढेँडो भन्दा नि।
किन मिठो लागेन?
अब यो ढिँडो मात्रै यस्तो मिठो छ चोपेर खाँदा त अनि भातमा सलप्प। ओ my God, भात खानुपर्छ।
के हो तपाईँको कति हो त?
खाऊ न।
यसरी बस्ने है क्या,
पुरै टाउको काट्या काटै छ।
उनीहरूले
चेल्दिउँ क्या सबैलाई।
अनि खाना छँदैछ त, खाऊ न।
नै मैले इमेजिन गरेँ क्या, ढेँडोसँग त यस्तो मिठो छ यो ग्रेभी, भातसँग खानु पाएँ।
तपाईँको यस्तो माथि टाल्ने छैन?
अह, तिमी टाल्नु
अलिक पेल्नुपर्छ अनि टाढिँदैन नजान्ने मान्छेलाई।
यस्तो गर्ने, यस्तो गर्ने, हेर। पेटलाई फुत्लो गर्ने खुवाप्पा। मलाई नि मम्मीले खुवाउँदा खुवाउँदा सिकेँ।
खुवाउँदा खुवाउँदा कहिले
म त आफै खाँदैन ढेँडो त, मम्मी
जिन्दगीमा पहिलोचोटि खानुहुन्थ्यो होला आज आफै।
त्यस्तै भन्नु होइन त। मैले आफै ढेँडो आजै खाएको।
हो,
मम्मीहरूको भागबाट रहेछ, मम्मीले मलाई अलिअलि खुवाउँथ्यो।
डल्ला डुली पनि खानु न एउटा। ओहो मेरो
ओहो, कसको पापड भएको? मैले मेरो हो कि मम्मी अन्त।
मेरो मेरो खाने
पिरो नखाने मा भनिदेऊ त, डेन्जर पिरो खान थालेछ त फेरि।
कोही कोही बेला मात्रै हो।
उसले त सल्लाहले त मलाई ठेलेर यस्तो घुमेको छ त ऊ।
ल म छोडिदिनँ।
तिमी उता नजाऊ न, म अलग्गै छु त।
म त क्या पेला पेले छ भने सानो मान्छेलाई भनेको कि।
एकदम सानो मान्छे साथीहरू, हजुरले हेर्न सक्नुहुन्छ। अनि टिस्यु नरहेर चाहिँ अलिक गाह्रो पऱ्यो क्या है। तर पेट टन्नै हुने रहेछ यति खायो भने है। यसले आउँदैन जस्तो लाग्यो, डुम्म भएर।
म त खाना खाने हो ग्रेभीसँग।
ढिँडो खान्छ भने
अझ खाने खाना
नेपालीहरूको बानी थाहा छैन, मिठो भएपछि घाटसम्म आउने खानुपर्छ भनेर। ओ त्यो मैले ग्रेभी मात्रै हाल्ने पनि भयो क्या।
के खाने? म खाना खाने कि ढिँडो खाने?
म त पुग्यो।
तल ढेँडो हाल्नु, मलाई एक ग्लास खाना हाल्नु। दिउँसो हाम्रो अर्को पनि भिडियो बनाउनुपर्छ, पेल्ने हो, डबल सर्ट खाने हो खाना त।
बढी भयो।
भयो, यसलाई हालिदिनु अलिकति।
म त यति पनि चाहिँदैन।
अलिकति ल्याउनु त।
केही पर्दैन।
तपाईँलाई ढिलो हाल्नु न होला।
अलिकति ग्रेभी चाहिँ लिएर आउनु।
हुन्छ त्यही।
ए पर्दैन। ल guys, local chicken with rice.
कस्तो मिठो आएको यहाँबाट
ओहो,
मसला।
सुप भनिन्छ यसलाई, सुप।
पुग्यो तपाईँलाई के के पनि चाहिँदैन।
पुग्यो।
अब एकछिन त्यहाँ बसिरहनु भने मैले ओहो के आयो मम्मीले त सिधै हातमा बोकेर लिएर आइदियो।
यो ढिँडो मात्रै छैन है, यसमा मामली छ। यो धेरै देखेर तर्सिनु होला।
नाक तर्सिनु होला।
ए मामली टाढो परेछ होला।
मम्मीले त मलाई मिठो लाग्यो नि।
तर बढी भयो साथीहरू, ढिँडो है मिठो, तर पेट कस्तो अगाउनु रहेछ यति खाए पनि ढिँडोले त।
है मेरो त अगाएन, दिइरहेछ भात। अनि मम्मी
म त अगाएँ।
म अहिले भात खाइरहेको छु।
पानी।
मामली त कस्तो भएछ, न साह्रो न कमरो ओर्सिएछ।
के
मामली।
माउरी।
मौरी कि पाप्री?
माउरी पाप्री जे भने पनि हुन्छ क्या।
मामली हो कि।
त्यो तान्नु त्यसरी गरेर।
मेरो दाँत निस्क्यो भाइ। गुरुङ दिदी जस्तो म पनि भाइरल होला फेरि, थोते भनेर।
पिरो भयो लास्टै मुखभरि।
सिलौटोमा पिसेको अचार, उता उता दुईवटा डल्ले खुर्सानी, पिरो हुँदैन। तान्नै सकेन क्या, मेरो बच्चाहरूले तान्छ यो।
मलाई यो ढिँडो चाहिँ जति खाए पनि कति रुच्ने होला है, सुलो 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 छिरे छिरे झर्छ भनेको।
यस्तो राम्रो है साथीहरू,
भात भयो भयो यतिखेर कति बढी भइसक्यो होला।
स्मल गाई
भातै नखाइकन।
म चाहिँ खानु रहेछ नि त, दाँतमा ढिलो लगाएर भातै नखाइकन भन्नु परिरहेको छ।
नाटक। पिरोले सास फुस्किन लाग्यो होला, त्यही पनि आमा चुप लगाएर।
यो त जलवा है हमारा। तिमी नखाने भने त साँच्चै भात लौ, तिम्रो चिची खाऊ।
आज तोरीको साग पनि कस्तो मिठो भएको, नेपाली तोरी।
एकदम गाह्रो।
अब खाने हो ग्रेभी र चिकन, डाइनोसोर बाइट।
मैले खाइसक्दाखेरि यिनीहरूले भिडियो कहिले खाइसक्दैन रे कुरेर बस्नु पर्थ्यो। भात त मेरो थालमै बाँकी छ त है।
कस्तो नाक चिलायो मेरो त रुगा लगाएर होला है। सक्छ साथीहरू मेरो चाहिँ।
पैसा धारो।
अब चिकन लुसेर बस्छु म चाहिँ।
पानी खेर गइरहेको।
मेरो हात मासु खै।
तँलाई मैले मासु दिएको छैन, रातको भाग दिन्छ।
मासु चोरे।
ल्याइदिउँ।
नै। यसको हड्डी चाहिँ चुस्न मजा आउने के, लोकल कुखुराको चाहिँ स्वादिलो।
ओहो, आज त मलाई त के हो, सबैले छोडी गए त।
यहीँ छौँ, यहीँ कहाँ जानु?
मलाई यो ढिँडोको मामले धोका दिएको।
Oh, टु मच पिरो, टु मच गर्मी, पसिनाले हामी पुरिसक्यौँ। यो दाँत निकाल्दा है तिमीले।
अस्ति भर्खर बनाएर ल्याएको दाँत हो।
यहाँ त दाँत निकाल्ने त्यो भाइरल हुँदो रहेछ, छ्याट्ट निस्किहाल्यो भने त तिमी पनि भाइरल बोल्दै। ल गाइज, फर्स्ट टाइममै होला मासु लुसिरहेको छौँ, फर्स्टमै हो।
म फर्स्ट
जो लास्ट हुन्छ उसले यो तिनवटा खुर्सानी खान्छ।
म बिना खाएको मजा
खाँदैन।
नआँटेको जान।
हाम्रो ठाउँको ठाउँ पनिसमेन्ट हो।
तैँले पनिसमेन्ट के खानु पऱ्यो नि।
मेरो कपाल फुस्क्यो।
मेरो चाहिँ नाकबाट सिँगान फुस्किन लाग्यो पिरोले।
खानु परेछ डल्लै सिँगै जति पानी खायो त्यति पिरो हुन्छ, नखाइकन काँक्रो खान्थ्यो एउटा।
लोकल काँक्रो
अस्तिको सानो पुन्टे
त्यो पनि घरबाट ल्यायो गाइज। मम्मी खाएको खाएँ,
हामी हात चाटेको चाटै, के गर्नु र। चुस्ने खालको हड्डीले चाहिँ
म धेरै खाने पऱ्यो नि।
टिप दिएर मम्मीले, म टिप दिउँला भनेर सोधिरहेको, मम्मीले टिप दिएर
चुस्नु पनि चुस्नु
सट्ट यस्तो गरेर यस्तो खाइदिने विचारमा थिएँ, हातमा पनि यस्तो गर्नु खोजेको, च्याप्प गइहाल्यो त हातै त्यहीँ सोल्टीको। के खानु भन्ने गाइज, अनि मासु चोरुवा भन्ने बानी भएन।
सिद्धियो। साथीहरू एकदम मजा आयो हामीलाई चाहिँ ढिँडो खाएर है, एकदमै एकदम मजा आयो। मिठो भयो ढिँडो पनि है। कोदोको ढिँडो मैले अहिलेसम्म खाएको पनि थिइनँ। मकैको चाहिँ अस्ति नै एकचोटि चाखेको थिएँ मैले, कोदोको चाहिँ खाएको थिइनँ। कोदोको अझ धेरै मिठो हुँदो रहेछ। अनि हाम्रो चाहिँ त्यही माथि लोकल लोकल सबै लोकल चिकन, लोकल फर्सी है, सबैजना अर्ग्यानिक थियो होइन, गाउँबाट ल्याएको थियो।
लोकल पिठो
यो चाहिँ एकदमै मिठो थियो, हामीलाई त एकदम मिठो लाग्यो। हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। उहाँलाई चाहिँ पिरो भएर पानी खाएको खाइ खाएको खाइ होइन।
गर्मीले सास हाल्न लागिसक्यो।
ल साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
लक्कै त हुन्न अब।
राम्रोसँग बोल्नु भन्छ।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हामीलाई माया गरिदिनु होला। सधैँभरि अल्छी नमानी हाम्रो भिडियो हेरिदिनु होला।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई चाहिँ हामी यहीँनिर बिदाई माग्नेछौँ।